दर्शकवृन्द नमस्कार। अहिलेको नेपालको अर्थमन्त्री युवराज खतिवडाको पनि कार्यकाल कुलमान घिसिङकै दिन सकिँदै रहेछ। त्यही कारणले गर्दाखेरि इतिहासकै सबैभन्दा भ्रष्ट भनेर प्रमाणित भइसकेको अर्थमन्त्री युवराज खतिवडाको कार्यकाल थपिनु हुँदैन भनेर सार्वजनिक सञ्जालबाट व्यापक रूपमा आवाज उठाइदिनु हुनको लागि म तपाईँहरूलाई तथ्यसङ्गत आज यहाँ उपस्थित भइरहेको छु। म नेपालको जो विद्या भण्डारी, केपी ओली र अर्थमन्त्री युवराज खतिवडा यी तीनजना कर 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 सालका काठ खाने चुला हुन् यिनीहरूलाई म कुनै हालतमा पनि माननीय सम्माननीय तपाईँ हजुर भनेर सम्बोधन गर्न सक्दिनँ। जसले मेरो राष्ट्रलाई कुट्टु कुट्टु लुछिरहेका छन्, चुडिरहेका छन्, मारिरहेका छन्, ती व्यक्तिहरूले उनीहरूले आफ्नो खुसीले म पाएँ तँलाई मर्यादाको क्रममा जेसुकै राखे पनि मेरो देश मार्ने व्यक्तिलाई म तपाईँ भनेर सम्बोधन गर्न सक्दिनँ। म यतिखेर यिनीहरूलाई तँ भनेर बोल्दैछु, त्यसका लागि मैले तपाईँहरूलाई सुरुमै स्पष्टीकरण दिएको छ। म सम्मान गर्ने ठाउँमा गर्न जान्दछु व्यक्तिलाई, तर मेरा लागि सम्माननीय को हुन्छ यिनीहरूभन्दा, यी तीनजना र शेरबहादुर प्रचण्डहरूभन्दा, यी राष्ट्र खाने किरा धमिराहरूभन्दा मेरा लागि सम्माननीय को हुन्छ भन्नुहुन्छ भने खान नपाएर बाटामा लडेको एउटा मागी खाने हुन्छ। अनि देशको पीरले बेरोजगार भएर विभिन्न पीडाहरूले यातनाहरूले सडकमा पागल भएर हिँडिरहेको व्यक्तिलाई म नमस्कार गर्छु। खल्तीमा जे छ त्यसलाई बरु दिएर सहयोग गर्न सक्छु, उसलाई म एकदम श्रद्धापूर्वक माया भए पनि दिन्छु। तर यी देश खाने धमिरा किराहरूलाई म तँ भनेर सम्बोधन गर्छु, चाहे जेसुकै होस् जुनसुकै कारबाहीमा पस्नु परोस्। एउटा भरतपुर नगरपालिकाको महानगरपालिकाको मेयर अन्डर एसएलसी व्यक्ति हुन पाउने अनि उसलाई चाहिँ मर्यादा क्रममा त्यो जीवनभर घोटिएर रटिएर पढेर तीनवटा विषयमा मास्टर गरेर आएको सिडिओ, लोकसेवा लडेर भिडेर कति वर्ष जागिर खाएर अनुभव प्राप्त गरेर आएको सिडिओ भन्दा मास्तिरको मर्यादा क्रममा राखिन्छ। अनि विद्या भण्डारी, केपी ओली अन्डर एसएलसी र एसएलसीवालालाई चाहिँ यो ठुला ठुला विश्वविद्यालयका भिसीहरूभन्दा माथिल्लो पोस्टमा राखिन्छ भने त्यत्रा त्यत्रा पढे लेखेका सिडिओ सचिवहरूभन्दा माथिल्लो पोस्टमा राखिन्छ भने के को यी सम्माननीय हुन्छन्, के को माननीय हुन्छन्? त्यसै कारणले गर्दा म यिनीहरूलाई तँ भनेर आएको छु आज। हेर्नुहोस् र तपाईँहरू सम्पूर्णलाई म किन भन्दैछु भने इतिहासको सबैभन्दा भ्रष्ट अर्थमन्त्री जो नेपालको प्रावधान अनुसार संवैधानिक व्यवस्था अनुसार मन्त्री हुनका लागि तपाईँ हाम्रो भोट लिएर प्रत्यक्ष निर्वाचित भएर आउनुपर्छ कि पर्दैन? यो अर्थमन्त्री खतिवडा भोट पाएर आएको, विद्या भण्डारीले जनताको भोट प्रत्यक्ष लिएर आओ, वामदेव गौतमलाई अहिले केपीले जहाँ भन्यो त्यहीँ टाँस्न सक्ने, जनताले हराइसकेको नारायण काजीलाई जहाँ भन्यो त्यहीँ टाँस्न सक्ने, युवराज खतिवडा कसैको एक भोट ल्याएको छैन, ऊ त एउटा उनीहरूको सङ्गठनभित्रको मान्छे पनि होइन, त्यसलाई जहाँ भन्यो त्यहीँ टाँस्न सक्ने। अनि कुलमान घिसिङ जस्तो व्यक्तिलाई खुल्ला रूपले खुल्ला हृदयले सारा जनताले रुचाएको व्यक्तिलाई चाहिँ राख्न नसक्ने यिनीहरूलाई तपाईँ किन भन्ने मैले र तपाईँहरू किन सम्माननीय भनेर सम्बोधन गरिराख्नुहुन्छ हो के? अनि आजको अर्थमन्त्री सुन्नुहोस्, म उसले गरेका देशका कर्तुतहरू आजसम्म तपाईँलाई नेपालमा सबैभन्दा ठुला ठुला भ्रष्टाचार बोकेर जुन माइतीघर मण्डला र सडकमा हिँड्नु भएको छ नि, ती कसले गरेको छ थाहा छ? सम्पूर्ण भ्रष्टाचार जो अर्थमन्त्री युवराज खतिवडा गभर्नर, नेपाल राष्ट्र ब्याङ्कको गभर्नर हुँदाखेरि नेपाल राष्ट्र ब्याङ्कलाई आजसम्म नभएको वैदेशिक ऋणमा चुर्लुम्मै डुबाएर नेताहरूको पालन पोषण गरेर खुट्टा धोएर बस्यो। उसैले हो आजको राष्ट्र ब्याङ्कलाई डुबाएर नेताहरूका लगानी भएका निजी ब्याङ्कलाई समृद्धशाली बनाएर देशको राष्ट्र ब्याङ्क, देशको ढुकुटीलाई खत्तम बनाएको अर्थमन्त्री जो पहिले गभर्नर हुँदादेखि नै केपी ओलीसँग मिलेर खाने उसमा षड्यन्त्रमा मिलेको व्यक्ति हो। जसकै कार्यकालमा चाहिँ के भएको छ भन्दाखेरि ओम्नी प्रकरण पनि उसैले गरेको हो, व्हाइट बडी प्रकरण पनि उसैको कार्यकालमा आएको, एमसिसी पनि यही खतिवडाको कार्यकालमा आएको, कोरोनाको सम्पूर्ण भ्रष्टाचार पनि यसैले गरेको हो, विशिष्ट व्यक्तिहरूलाई अनावश्यक सेवा सुविधा थप्ने पनि यसैले गरेको हो, सेक्युरिटी प्रेस खरिद पनि यसैले भ्रष्टाचार गरेको, भूकम्पको भ्रष्टाचार पनि यसैले भ्याछ, मेलाम्चीमा 3-4 अर्ब थप्ने पनि यही भ्रष्टाचारी हो, फास्ट ट्र्याकमा पनि डबलभन्दा बढी पैसा थपिदिने यही भ्रष्टाचारी अर्थमन्त्री हो, रेलवेमा पनि 25 अर्बको लगानीमा 36 अर्ब अहिले भर्खरै ठेकदारहरूलाई लाइन राखेर दिने यही भ्रष्ट अर्थमन्त्री हो। अनि उसैका सन्धि छोरी ज्वाइँहरू ठुला ठुला पोस्टमा गर्ने विशेष पदमा नियुक्ति हुने, जसको कार्यकाल त्यसै दिन थपिएको छ त्यसले कुलमान घिसिङलाई राख्न हामी सोचेका छैनौँ भनेर बोल्ने, त्यसलाई अधिकार कहाँबाट आयो? जनताले दिनुपर्छ अधिकार। अनि यस्ता यस्ता ठुला देशलाई चुर्लुम्मै डुब्ने भ्रष्टाचार गर्ने चाहिँ केपी ओली भ्रष्ट र प्रधानमन्त्री के अरे यो राष्ट्रपति भ्रष्ट, यी दुईजना प्रधानमन्त्री र राष्ट्रपति भ्रष्टहरूले छुने बित्तिकै उसलाई चाहिँ उनीहरूका गौतले चोखिने, कुलमान घिसिङ चाहिँ भ्रष्ट हुने यहाँ, प्रेम सञ्जल भ्रष्ट हुने यहाँ, महावीर पुनले ठाउँ नपाउने यहाँ, के हो यो देश? किन यिनलाई सम्माननीय गर्दैछौँ हामी? बुझ्नुहोस्, यदि यसकै प्रकरण, यही अर्थमन्त्री युवराज खतिवडाको प्रकरणमा यो भएको रहेनछ भने मलाई टुँडिखेलमा लगेर झुन्डाइदिए हुन्छ, सार्वजनिक रूपमा भनेको छ। अनि अहिलेको बजेट भाषण हेर्नुहोस्, बजेटमा त के छ भन्दाखेरि महालेखा परीक्षणको 57औं प्रतिवेदन हेर्नुहोस् कि 6 खर्ब 65 अर्ब बजेट बेरोज बनाउने पनि यही अर्थमन्त्री हो। हामी यसलाई किन मान्छौँ अनि कुलमानलाई किन राख्दैन र यसलाई टाँस्छ केपीले? म त्यसै रिसाकी छैन दर्शकबिन। यो वर्ष एकै वर्ष मात्रै 7.5 खर्बको खाद्यान्न विदेशबाट नेपाल आएछ भने मेरो 60 लाख यो देशका दाजुभाइ दिदीबहिनीहरू विदेश गएर आफ्नो देशमा आउन नपाएर विदेशीका कोठाभित्र थुनिएर रुवाबासी गरेर अहिले बस्नु परेको छ नि। ती युवाहरूलाई यही देशमा त्यति खाद्यान्न फलाउन छोडिदिएको भए हुन्थेन यो अर्थमन्त्री र प्रधानमन्त्रीले। अनि 6 खर्ब 65 अर्ब बजेट बेरोजु पार्दाखेरि र यो कृषि क्षेत्रको खाद्यान्नले गर्दाखेरि 42.5 लाख युवालाई एक वर्षमा महिनाको 30,000 को दरले मेरै नेपालमा रोजगार मिल्दो रहेछ भने यसका कोठामा र क्वार्टरमा प्याक गरेका बासमती चामलका बोरा विदेशबाट आइपुग्छन् भनेर हाम्रा देशका युवालाई विदेशमा खेदाएर यसले यति धेरै बजेट बेरोजु पार्दाखेरि पनि यसैले जवाब दिनुपर्छ भनेर हामीले नखोजेर हामी पनि चुप, यो पनि चुप। के हो त यो? प्रधानमन्त्रीले अर्थमन्त्रीसँग जवाब खोज्नुपर्छ कि पर्दैन? अर्थमन्त्रीले देशका कुना कुनाबाट यो बजेट कहाँ गयो भनेर खोज्नुपर्छ कि पर्दैन? तर यो सारा बजेट भनेको प्रधानमन्त्री र अर्थमन्त्रीले लुकाएको, अन्त गाउँमा कहीँ पनि लुकेको बजेट होइन। यिनीहरूले जवाबदेही यसको हुनुपर्छ कि पर्दैन? हो, यो मानेमा म रिसाएको छु। त्यही बजेटले मेरा देशका सम्पूर्ण युवा युवतीहरूलाई पुग्थ्यो भने आज विदेश पठाउन छोडेर हामीले यहीँ रोजगार पाउँथ्यौँ भने यस्ता सिंहहरूलाई, यस्ता नालायक कुत्ताहरूलाई पालेर हामी विदेशमा गएर धुरु धुरु रुने, फर्केर आउनु यिनीहरूलाई फाल्नै पर्छ। सम्पूर्णले गल्ली गल्लीबाट आवाज उठाइदिनु होला। आजसम्म इतिहासमा नमरेको देश चुर्लुम्मै डुबाएर मार्ने अर्थमन्त्री भनेको यही हो। यसले जिम्मा लिनुपर्छ। 6 खर्ब 64 अर्ब भनेको लगभग 7 खर्बको बजेट बेरोजु, 12 खर्ब बजेटमा आधाभन्दा बढी प्रतिशत बजेट बेरोजु हुने अर्थमन्त्रीले जिम्मा लिनुपर्छ। कसरी भन्नुहुन्छ, तपाईँको घरमा धन सम्पत्ति राख्नलाई बाकसको जिम्मा तपाईँको बाउले लिएको छ भने तपाईँको छोराले बाबा म एउटा चक्लेट खान्छु, मलाई 20,000 रुपियाँ पैसा चाहियो भन्दाखेरि खुत्रुक्क निकालेर बाबुले दिएर भोलिपल्ट पैसा सक्यो भन्न पाउँछ? गाउँलेको छिमेकीबाट ऋण खाँदै ल्याउँदै रक्सी खाँदै गर्न पाउँछ त्यो बाबुले? हो, खर्च चाहियो ल भनौँ, ओम्नी समूहले सामान ल्याउन खर्च चाहियो, जति चाहियो त्यति निकालेर दिने, यसको मात्रै हो। नेपालको राष्ट्र कोष भनेको अर्थमन्त्रीले चलाउने कोष भनेको तपाईँ सम्पूर्ण 3 करोड नेपालीको र मेरो पनि हो। त्यो अर्थमन्त्री खतिवडा र केपी ओलीको मात्रै कोष होइन, त्यो कोष होइन त्यो। अनि त्यो सेक्युरिटी मेसिन ल्याउँदाखेरि, व्हाइट बडी ल्याउँदाखेरि भएका भ्रष्टाचारहरू के जति भन्यो त्यति मागेर दिने, यसलाई जिम्मेवारी दिएको हामीले। कति पर्न थाल्यो, बाबु तैँले एउटा चक्लेट खान 20,000 किन मागिस् भनेर बाउले सोध्नु पर्ने। यी उदाहरणमा यो अर्थमन्त्री भएर उसले चाहिँ ढुकुटीको जिम्मा लिएपछि त्यो व्हाइट बडी कतिमा ल्याइयो, कस्तो खाले हो भनेर सार्वजनिक छलफल गरेर त्यो सेक्युरिटी प्रेस कसरी ल्याइयो, एमसिसी कस्तो खालको कार्यक्रम हो हैन, कोरोनाका सामानहरू कसरी ल्याइएका हुन्, त्यो खाले खोजी त्यसले नगरिकन सुट्टु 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 उता मेलाम्चीले जति माग्छ अनि यो फास्ट ट्र्याकले जति माग्छ, एमसिसीले जति माग्छ, व्हाइट बडीले जति माग्छ निकालेर दिने, त्यसले कमाएको सम्पत्ति हो हाम्रो देशको राष्ट्र ब्याङ्कको सम्पत्ति, त्यसले कमाएको सम्पत्ति हो हाम्रो देशको कोष, राष्ट्रको सिंहको कोष, 3 करोड नेपालीको कोष। अनि 4 वर्षको अवधिमा खर्ब खर्ब बजेट थपिदिने, ढुकुटी भरिदिने कुलमान घिसिङ चाहिँ केपी ओलीको असन्तुष्टिमा पर्यो रे, विद्या भण्डारीको असन्तुष्टिमा पर्यो रे। अनि यो देशको बजेट चुर्लुप्मै सिद्ध्याएर राष्ट्रलाई खोक्रो नाङ्गो बनाएर वैदेशिक ऋणमा देशलाई डुबाएर बस्ने अर्थमन्त्री खतिवडा चाहिँ त्यसलाई राम्रो भएर त्यसको चाहिँ पदावधि थप्ने रे। विद्या भण्डारी तिमी राष्ट्रकी प्रमुख हौ, तिमी एउटा अबला एकल नारी भनेर तिमीलाई सुविधा दिएर राखेको होइन त्यो राष्ट्रको सम्पत्तिले। तिमी बोल्नुपर्छ। तिमीले 1 करोडको कार्पेट बिना भुइँमा खुट्टा नटेक्ने एउटा कार्यक्रममा नजाने, तिम्रा गाडी कतिका छन्, हेलिकप्टर सुविधा कतिका छन्, तिम्रा परिवारले लिनुपर्ने मासिक सुविधा कति छ, तिमीलाई के कारणले असन्तुष्ट भयो कुलमान घिसिङसँग? राष्ट्रकी प्रमुख हो भने तिमी जिम्मेवारी हुनुपर्छ, जवाबदेही हुनुपर्छ। तिमीलाई यो अर्थमन्त्री कतिवटा किन प्यारो भइरहेछ? सारा 3 करोड नागरिकहरूले चाहिँ कुलमान घिसिङको पुनर्बहाली हुनुपर्छ भन्दा नभएर मुकेश काफले तिम्रो किन प्रिय भइरहेछ? तिमीले देशलाई कहाँ लाँदैछौ विद्या भण्डारी? तिमी आउनुभन्दा अगाडि देश कति समृद्ध थियो, तिमीले कति डुबायौ? तिमीभन्दा अगाडिको डाक्टर रामवरण यादवले पनि यति धेरै डुबाएको थिएन देशलाई, उसले पनि डुबाएको हो, तर तिमीले खरबौँ गुणा बढी डुबाएको छ। यो जवाब चाहिँ तिमीले आजको कार्यकाल 2 कार्यकाल सकेर म आनन्दले बस्छु भनिदियौ, तिमी एक दिन कैदमा जानुपर्ने अवस्था आउँछ। हेर, तिम्रा चर्तीकलाहरू हामीले बुझ्दैछौँ। आनन्दले विशिष्ट व्यक्तिहरूलाई सुविधा अहिले अर्थमन्त्री खतिवडाले थपेको छ नि, त्यो तिमीहरूले उपभोग गर्न पाउँदैनौ। तिमीहरू बढी चढिसकेका छौ। तिमीहरूले देश चलाएको कि जलाएको त्यो जवाब अब हामी खोज्छौँ। यही हो तरिका। विदेशबाट नेपालीहरू सम्पूर्ण यो मौकामा आउनुहोस्, आउन पाएको मौकामा आउनुहोस् कि युवाहरूलाई विदेशमा थुनेर सडकमा निस्किन सक्ने युवाहरूलाई विदेश पठाएर यहाँ यति चर्तिकाला र यति मनपरी मचाएका छन् यी प्रेमी प्रेमिकाहरूले देश चलाउँछौँ भनेर। यो देशमा धेरैजना छन् देश चलाउने प्रेमी प्रेमिकाहरू, देखिसक्नु भएको छ महराकाण्डदेखि लिएर सबैजना।
हो, यी चाहिँ विशिष्ट, यस्ता विशिष्ट व्यक्तिहरूलाई विदेशमा छरिएका नेपालीहरू नआइकन फ्याँक्न सकिँदैन। कृपया तपाईँहरू आउनुहोस्, एकपटक देशको शासन सुव्यवस्था कायम गर्नका लागि तपाईँहरूलाई अपरिहार्य हाम्रो देशको माटोले खोजेको छ, त्यो भएर कोरोना आएको हो। कोरोनाले तपाईँहरूलाई राष्ट्रमा बोलाएको छ कि एकपटक आएर देशलाई राम्रो व्यवस्थामा ढालिदिएर जानुहोस्, जान इच्छा छ भने जानुहोस्, जबकि तपाईँले कमाएको सम्पत्तिको सदुपयोग होस् राष्ट्रमा। तर तपाईँहरूको पसिना चुसेर विद्या भण्डारी, केपी ओली, यो अर्थमन्त्री खतिवडा, प्रचण्ड, शेरबहादुर कसरी उर्लिरहेका छन् देशमा, कुन तरिकाले देश चलाइरहेका छन्? तपाईँहरूले कमाएको पसिना तपाईँहरू आउँदाखेरि फर्केर विदेशै गइसकेको छ। यिनीहरूको ढुकुटीभित्रमा आफ्नो व्यक्तिगत पर्सनल सम्पत्तिभित्र मात्रै पसिरहेको छ। नागरिकले केही खान पाएको छैन। आज मेरो घरमा ग्यास नभएर मैले अर्को कोठामा ग्यास 2 दिन भयो खाना पकाएको, मेरो ग्यास किन्ने पैसा छैन, मैले कहाँ माग्न जाने? अनि यो विद्या भण्डारीलाई अहिले करोड करोडका कार्पेट चाहिने। सबभन्दा महत्त्वपूर्ण कुरा अर्थमन्त्री खतिवडा पख त देशको यस्तो कलङ्क बनेको छस्। अहिले नागरिकले खान नपाएको बेलामा सारा नागरिकलाई 6 महिना कोठाभित्र थुनेर तैँले र तेरा शासकहरूले लगाउने मास्कमा 1 करोडको राष्ट्र झन्डा छापेको छ अरे तिमीहरूको सिगान पुस्नलाई हो राष्ट्र झन्डा। हिजो त्यो एउटा युवालाई त्यहाँ थुनेर आज तैँले सिगान पुस्न पाउने राष्ट्र झन्डाले मास्कमा राष्ट्र झन्डा किन छाप्ने? 1-1 करोड खर्च गरेर हामीले खान पाएको छैन। हामीले जीवनभर पढेर बितायौँ, लडेर बितायौँ, तिमीहरूको शासन ल्याउनका लागि लड्यौँ, हामीले 1 रुपियाँको केही खान पाएको छैन तिमीहरूबाट। तिमीहरूले चाहिँ सम्पूर्ण देशको ढुकुटी खाएर आनन्द छ, न कोरोनाले छोछ न यो गरिबीले सङ्कटकालले छोएको छ तिमीहरूलाई। तिमीहरू मात्रै मन परे गरेर लगाउने नाक छोप्ने मास्कमा राष्ट्र झन्डा ल छापेर हिँड्छ। जुन व्यक्ति जुन मन्त्री राष्ट्र झन्डा छापेको मास्क लगाएर हिँड्छ, सम्पूर्ण जनताले भेट्ने बित्तिकै चड्कन हानिदिनु होला, जुत्ताले हानिदिनु होला, परेको हामी बेहोर्छौँ। सम्पूर्ण नागरिक मिलेर बेहोर्नुपर्छ। अब यसरी देश डुबाउनेलाई मन परी गर्ने यिनीहरूले नागरिकहरूले के खाँदैछन् अहिले, कसरी बाँचेका छन् त्यो खोजी गरेको छ? नागरिकहरूलाई घर जान दिएको छैन, खान दिँदैन भने कमसेकम घर जाने वातावरण मिलाइदियोस् न सरकारले, त्यो पनि नगर्ने हो। यी सम्पूर्ण कारणहरू मैले तपाईँहरूलाई राम्ररी भनिदिएको छ कि यी सम्पूर्ण विषयमा भ्रष्टाचार भएको छ भनेर तिनकै भ्रष्टाचारीहरूको एउटा संसदको सार्वजनिक लेखा समिति भन्ने छ, त्यसले निकालेको छ यी विषयहरूमा भ्रष्टाचार भएको छ भनेर। यी सबै विषय यही अर्थमन्त्री युवराज खतिवडा सत्तामा आएपछि भएका भ्रष्टाचारहरू हुन्। अनि यो युवराज खतिवडाको कार्यकाल फेरि थपियो भने हाम्रो काल आउँछ, देशैको काल आउँछ। यो बारेमा चाहिँ हामी सम्पूर्णले कालो पट्टी बाँधौँ, सार्वजनिक सञ्जालबाट मन परी भनिदिउँ, केही हुँदैन। देश डुबाउनेलाई मन परी भन्दा केही हुँदैन बाबै। मरौँला, राष्ट्रका लागि बोल्दा एकजना दुईजनाले गोली खाएर मरौँला न, सम्पूर्ण नागरिकले त बुझ्छ नि देशमा के भइरहेको छ भनेर। अब हामीले काल देवीको रूप लिनुपर्ने अवस्था आएको छ, यिनीहरूलाई भुत्ल्याउनु पर्ने अवस्था आएको छ। उस्तै पऱ्यो भने विद्या भण्डारीलाई भुत्ल्याएर हामीले ज्ञानेन्द्र राजालाई लगेर नारायणहिटीमा राख्नुपर्ने र शीतल निवासलाई चाहिँ सङ्ग्रहालय बनाएर राख्नुपर्ने अवस्था आइसकेको छ। नागरिकहरू सम्पूर्ण सचेत भइदिनु होला। राजा भएका बेलामा देश के भएको थियो? राष्ट्र ब्याङ्क डुबेको थियो, विदेशी ऋणमा देश डुबेको थियो, कल कारखाना सकिएका थिए, युवाहरू यसरी विदेशमा बेचिनु परेको थियो, यत्रा ठुला ठुला भ्रष्टाचार हुँदाखेरि कारबाहीमा नपरेको थियो। सम्माननीय पढेलेखेका व्यक्तिहरूले कति राम्रो ठाउँ पाएका थिए। अहिले त के डाका र गुन्डाहरूको समूह चाहिँ केपी ओलीका सबै छोराछोरी हुने, अनि ती डाका र गुन्डा भ्रष्टाचारी बलात्कारीहरूले चाहिँ विद्या भण्डारी, केपी र अर्थमन्त्री युवराज खतिवडालाई ब्रह्मा विष्णु महेश्वर मानेर यहाँ बसेका छन्। ती कति छन् भन्दा मुठीभरिकाले मानेका छन्। तर सारा नागरिकले यिनीहरू देशका लागि ठिक भएनन्, यिनीहरूले देश डुबाए, मारे, हामी जागौँ भन्दाखेरि हामीलाई यिनीहरूले बाहिर सडकमा निस्किन नदिने अनि लकडाउन लगाएर मन परी गर्ने, ल कोरोनाको नाममा यिनीहरूले कमाएर खाने, हामी मरिदिने यहाँ। अनि सबैलाई मैले पटक पटक भनेको छ, भ्याक्सिन ल्याउन नदिनु होला। कोरोनाको भ्याक्सिन कहीँ पनि बनेको छैन। संसारमा बन्दा एउटा मात्रै भ्याक्सिन एउटा कम्पोजिसनमा, एउटा फर्मुलामा, एउटा सूत्रमा बन्छ। देशै पिछेले हाम्रा परीक्षणमा हाम्रा नागरिक मार्न पाउँदैन। तिनका देशमा परीक्षण गरेर तिनका देशमा पहिले कोरोना निमिट्यान्न निर्मूल पारोस्, अनि हामी लगाउँला कोरोनाको भ्याक्सिन भनेको। किनभने भ्याक्सिन भनेको त्यही रोगको कीटाणु हाम्रो शरीरमा हालिदिने हो। परीक्षण भइ नसकेको, प्रमाणित नभएको भ्याक्सिनले हामीलाई मारिदिन्छ, त्यही रोग सल्काइदिन्छ। कृपया कसैले पनि परीक्षणको भ्याक्सिन लगाउन दिँदै नदिनु होला। यिनीहरूले विदेशीको कमिसन खाएर हामी नागरिकको लास बेचेका छन्। यिनीहरूले लास बेचेर खाएको छ केपी ओली सरकारले। त्यही कारणले भ्याक्सिन कसैले लाउन नमान्नु भन्दै सम्पूर्ण देश विदेशमा रहेका नागरिकहरूले देशलाई चुर्लुम्मै डुबाउने अर्थमन्त्री खतिवडाको कार्यकाल थपिनु हुँदैन, कुनै हालतमा पनि थपिनु हुँदैन। होइन नै यो अर्थमन्त्रीलाई यी सम्पूर्ण भ्रष्टाचारका एमसीसी, ओम्नी प्रकरण अनि कोरोनाको सम्पूर्ण भ्रष्टाचार, विशिष्टलाई सुविधा, सेक्युरिटी प्रेस खरिद, व्हाइट बडी प्रकरण, फास्ट्याग प्रकरण, मेलाम्ची प्रकरण, रेलवे प्रकरण, यी सम्पूर्ण प्रकरणले अर्थमन्त्री खतिवडालाई अर्थ मन्त्रालयभित्र गएर गलत त्यार कालो मोसो दलेर सडकमा निकाल्न हामी नागरिकले अब सक्नुपर्छ। त्यसलाई पुनर्बहाली गर्ने ओलीलाई हामीले गलत त्यार चप्पल हान्न सक्नुपर्छ अब, यदि यसैको कार्यकाल थपिएछ भने। होइन भने केपी ओली तिमीहरूलाई पनि हामीले सम्पूर्ण नागरिकले राम्ररी आह्वान गरेको छ, सल्लाह दिएको छ, देशमा चाहिने व्यक्ति राखिदेऊ, कुलमान राखिदेऊ, अर्थमन्त्री फ्याँकिदेऊ। हामीले प्रमाण सिद्ध गरेर भनेका छौँ। यदि मानेनछौ भने तिमीहरूको दिनको अन्तिम आउँदैछ। कुलमान घिसिङको कार्यकालको अन्तिमसँगै, युवराज खतिवडाको पुनर्बहालीसँगै, यहाँ वामदेव गौतम र नारायण काजीलाई राखेसँगै तिमीहरूको कार्यकाल तिमीहरूलाई जनताले भुत्ल्याउने दिन आउँदैछ। त्यही भएर सेक्युरिटीको बिचमा कहिलेसम्म बसौला? तिमीहरूले सेनालाई गलत त्यागेका छौ, सेनालाई मन परी भनेका छौ र सेनाले पनि मैले भनेको छु, तिमीहरू सेनाहरूलाई अहिले त यो उसले मन्त्रीले जे भन्नु भनेको छ ठिक गरेको छ, किनभने तिमीहरू त थपना रहेछौ नि। त्यस्तो अपशब्दले आफूलाई भनाइ खाँदाखेरि एउटा देशको नागरिकहरूको सुरक्षाको सुरक्षा निकाय चुप लागेर बस्ने, उठबस गरिदिने हो, हामी त्यस्तै छौँ हजुर ठिक भन्यौ भनेर बस्दिने। ढुक्क नालायक सेनाहरू जाग्नु पर्यो नि। आफूलाई त्यस्तो होच्याएर बोल्दाखेरि किन तिनीहरूलाई सलाम गर्ने सेना हो? त्यो भएर सम्पूर्ण नागरिकको सहयोग हुन्छ सेनालाई। एकपटक तपाईँहरूलाई यसरी निहुर्याएर मन परी भनेर हिँड्ने मन्त्रीहरूलाई झापड दिन सक्नुपर्छ, यिनीहरूको सत्ता पत्ता साफ गरिदिन सक्नुपर्छ, सत्ता लिन सक्नुपर्छ। यसरी अपशब्द बोलेर सेनालाई भन्दाखेरि सेना भनेको देशको स्थायी सम्पत्ति हो, सेना भनेको देशको स्थायी सरकार हो। यिनीहरू भनेका यी जुन बेला पनि हामीले गलत त्यागिदिन सक्छौँ, फ्याँक्न सक्छौँ, तर सेना र प्रहरी त बलियो बनोस् न यहाँ। किन यस्ता भ्रष्टहरूले उठबस गराउँदा त गएर केही छैन, तर मन परी अपशब्द बोल्दाखेरि पनि सहेर बस्ने, एउटा शब्द अभिव्यक्ति जवाब नहान्ने सेना के सेना? आफ्नो ठाउँ चिनेको छ सेनाले? यस्ता के भन्ने यी भ्रष्टाचारीहरूको ठेकदार सेना। राम्रो मिनिङ थियो आजसम्म नेपालमा सेनाको, तर सेनाको अस्तित्व गिर्दै गएको छ, यही कार्यकालले गर्दा गिर्दै गएको छ। सेना हाम्रो ठेकदार भएको छ। सेनाहरूले बुझोस् कि नेपालको इतिहासको कलङ्क सेना भनेर नचिनियोस्, किनभने गोर्खाली सेना भनेको विश्वमा नाम कमाएको सेना आज आफ्नै देश डुबाउँछ भने अर्काको देशमा नाम कमाएको के काम? पृथ्वीनारायण शाहको नामले कमिएको, जङ्गबहादुर राणाको नामले कमिएको नाम हो गोर्खाली सेना, अहिलेको सेनाको नामले कमिएको होइन हो। त्यो वर्चस्वलाई कायम राख्नका लागि नेताहरूको गुलाम नबन्नुहोस् सेना र प्रहरीले, हामीले भनेका छौँ। भन्दै म सम्पूर्ण नागरिकलाई अर्थमन्त्री खतिवडाको विरुद्धमा सम्पूर्ण देश देशका व्यक्तिहरू जागिदिनु होला। खतिवडालाई पल्टायौँ भने देश बच्न सक्छ। खतिवडाले फेरि पुरो कार्यकाल पाउँदाखेरि हाम्रो देशको भनेको केही पनि नाम निशाना रहनेवाला छैन, देश चुर्लुम्मै डुब्नेछ। यिनीहरूले विदेशमा सम्पत्ति जोडेका छन्, उनीहरू त जान्छन् भोलि अर्को कार्यकाल पनि खाएर सकेर हामी के गर्ने यसमा सचेत भइदिउँ कि अर्थमन्त्रीको कार्यकाल नथपियोस्। किन असन्तुष्टि हो कुलमान घिसिङका लागि विद्या भण्डारी र केपी ओलीले, र यो अर्थमन्त्रीलाई चाहिँ कुलमान घिसिङलाई नराख्ने र राख्ने भनेर किन बोलिरहेको छ? उसलाई चाहिँ इज्जत छ, एकै दिन उसको कार्यकाल थपिँदैछ, सकिँदैछ, अनि उसले चाहिँ कुलमान घिसिङलाई अर्डर दिने, आदेश दिने भनेको ऊ कति ढुक्क छ र देश बनाउने कुलमान घिसिङ किन रोएर हिँडेको छ यहाँ? हामी यसको जवाब खोज्दैछौँ, खोज्नेछौँ, निकाल्नेछौँ, परिणाम निकाल्नेछौँ भन्दै सम्पूर्ण नागरिकलाई अर्थमन्त्री खतिवडा मुर्दाबाद, यसको कार्यकाल थपिनु हुँदैन भन्ने आवाज गाउँ गाउँ, टोल टोल, देश विदेश संसारमा छरिएका नेपालीहरूले निकालिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।